क्यानाडामा जनवरीदेखि कोरोना विरुद्धको खोप दिने तयारी, नेपाल कहिले आइपुग्छ त खोप? चम्कियो सुन बजार, सातामा 29 सयले मूल्य बढ्दा पनि माग धान्न मुस्किल, कति पुग्यो त सुनको मूल्य? सबै जानकारी। अर्थव्यवस्थामा असर पर्ने भन्दै आप्रवासी श्रमिकहरूलाई हटाउने तयारीमा बहराइन। शिक्षा आयोगको प्रतिवेदन, शिक्षकलाई 10% बढी तलब दिनु। किसानलाई अब बजारको समस्या हुँदैन, मन्त्री पद्मा अर्याल, सबै किसानहरूलाई खुसीको खबर। सशस्त्र प्रहरीका सहायक हलदार 35,000 घुससहित पक्राउ। कोरोना संक्रमित विद्यार्थीले कक्षा 12 को छुटेको परीक्षा दिन पाउने। टाइम्स म्यागाजिनको किङ अफ the year बनिन् 15 वर्षीय गीताञ्जली राव। अन्तर एटिएम कारोबारमा शुल्क नलिने व्यवस्थाबारे राष्ट्र ब्याङ्कले पुनर्विचार गर्ने। पेट्रोलियम पदार्थ विक्रेताले पम्प भाडामा लगाउन नपाइने। प्रधानमन्त्री वा अध्यक्ष मध्ये एक जिम्मेवारी रोज्नुपर्ने अडान। अबको प्रधानमन्त्री को बन्ला त? काङ्ग्रेसले मङ्सिर 29 गते देशव्यापी विरोध प्रदर्शन गर्ने। झापामा प्लाई उद्योगमा आगलागी, 30 लाख भन्दा बढी क्षति। विश्वकी प्रभावशाली महिला सपना मगरलाई अर्थमन्त्रीले दिए बधाई लगायतका महत्त्वपूर्ण समाचार तथा जानकारीहरू त छँदैछन्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 1272 जना कोरोना भाइरसका नयाँ संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8041वटा PCR परीक्षणमा 1272 संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,38,861 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 1575 रहेको छ। हालसम्म संक्रमणबाट मुक्त हुनेको संख्या 2,21,847 पुगेको छ। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 15,447 रहेको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमित भएर कक्षा 12 को परीक्षा दिन छुटेका विद्यार्थीहरूको विवरण सङ्कलन गर्न लागेको छ। 24 कार्तिकदेखि 16 मङ्सिरभित्र कोरोना लागेका विद्यार्थीले छुटेको परीक्षा दिन पाउने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिए। त्यसका लागि नेपाल सरकारबाट मान्यता प्राप्त प्रयोगशालाबाट लिएको कोभिड-19 पोजिटिभ रिपोर्ट देखाउनु पर्ने अर्याल बताउँदछन्। विद्यार्थीहरूले 26 मङ्सिरभित्र सम्बन्धित विद्यालयमा पोजिटिभ रिपोर्टसहित आफ्नो विवरण बुझाउनु पर्नेछ। विद्यालयले मङ्सिर मसान्तभित्र बोर्डमा पठाइसक्नु पर्नेछ। बोर्डले 9 देखि 16 मङ्सिरमा भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गरेको थियो। त्यसैगरी 15 वर्षीय वैज्ञानिक तथा आविष्कारक गीताञ्जली राव टाइम्स म्यागाजिनको पहिलो किड अफ the year बनेकी छन्। उनी अमेरिकाको कोलोराडो राज्यमा बस्दै आएकी गीताञ्जलीलाई खानेपानीमा हुने रसायन पत्ता लगाउने उपकरण निर्माण गर्नेदेखि अनलाइन मार्फत हुने दुर्व्यवहार पत्ता लगाउने सम्मका आविष्कार गरेको सम्मानमा यो पुरस्कार प्रदान गरिएको हो। टाइम्स म्यागाजिनले यसै वर्षदेखि किड्स अफ the इयरको पुरस्कार दिन सुरु गरेको छ। दर्शकवृन्द, त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुन बजारमा गुमेको चमक बिहेको लगनका कारण फिर्ता भएको व्यवसायीहरूले बताएका छन्। मूल्यमा तीव्र उतार चढाव देखिए पनि दैनिक 40 किलोसम्म सुनको बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। माग बढेसँगै बजारमा सुनको अभाव भएको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताए। एक सातामा सुनको मूल्य 2900 रुपियाँले बढेको छ। मंगलबारदेखि निरन्तर बढ्दो क्रममा रहेको सुनको भाउ शुक्रबार पनि तोलामा 300 रुपियाँले बढेको छ। आजको कारोबारका लागि छापावाला सुनको भाउ तोलामा 92,900 र तेजाबी सुनको भाउ 92,450 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार छापावाला सुन 92,900 र तेजाबी सुन 92,150 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको भाउ पनि साताभर बढ्दो क्रममा रह्यो। बिहिबार 1205 रुपियाँमा कारोबार भएको प्रति तोला चाँदीको भाउ शुक्रबार 5 रुपियाँले बढेर 1210 रुपियाँ तोकिएको छ। कोरोना र लकडाउनका कारण शिथिल बनेको सुन बजारमा मङ्सिर लागेसँगै पुरानो चमक फर्केको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहेको लगनले गर्दा जिल्ला नगरसहित देशैभरिबाट सुनको माग अत्याधिक भएको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताए। सुनको कारोबारमा चैतपछि गत वर्ष जस्तै चमक छाएको छ। यो महिनाभर दैनिक 30 देखि 40 किलोसम्म सुनको बिक्री पुग्ने अनुमान गरेका छौँ, बज्राचार्यले भने। मूल्यमा सामान्य उतार चढाव देखिए पनि आवश्यकताकै कारण उपभोक्ताले सुन खरिद गरिरहेको उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचार, क्यानाडा सरकारले आउँदो महिनादेखि नै कोरोना विरुद्धको खोप दिने तयारी गरेको छ। जनवरीमा खोप आउने विश्वासका साथ क्यानाडा सरकारले वितरणको तयारी भइरहेको जनाएको छ। क्यानाडामा खोप वितरणको जिम्मेवारी पाएका मेजर जनरल डेनी फोर्टिनले जनवरीदेखि नै खोप वितरण गर्ने गरी तयारी भइरहेको जानकारी दिएका हुन्। आफ्नो देशमा आउँदो महिनादेखि नै खोप वितरण गर्ने काम निकै चुनौतीपूर्ण रहेको तर तीव्र रूपमा तयारी भइरहेको उनको भनाइ छ। उनलाई क्यानाडा सरकारले अघिल्लो हप्ता सार्वजनिक स्वास्थ्य सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी निकायको उपाध्यक्षको रूपमा नियुक्त गरेको थियो। सरकारी अधिकारी र सेनासँग मिलेर खोप वितरण सम्बन्धी काम गर्ने जिम्मेवारी मेजर जनरल डेनी फोर्टिनलाई दिइएको छ। उनले डिसेम्बर 7 अर्थात् मङ्सिर 22 गतेदेखि खोप सम्बन्धी कामका लागि क्यानाडाको सेना खटिने र डिसेम्बर 25 अर्थात् पुस 10 मा सबै तयारी पूरा हुने गरी विश्वास समेत व्यक्त गरेका छन्। क्यानाडामा अहिलेसम्म 3,90,000 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यहाँ 12,300 भन्दा धेरैको ज्यान गइसकेको छ। त्यसैगरी अब अर्को समाचार, बहराइनले आफ्नो देशको अर्थव्यवस्थामा असर पर्ने भन्दै त्यहाँ रहेका आप्रवासी श्रमिकहरूलाई हटाउने विषयमा छलफल गरिरहेको छ। बहराइनले जनसङ्ख्या 17 लाखको आधा भन्दा बढी विदेशीहरू रहेका छन्। बहराइनले राष्ट्रिय अर्थतन्त्र र सुरक्षालाई असर पुर्याउने भन्दै आवश्यक भन्दा बढी त्यस्ता श्रमिकलाई देश निकाला गर्न गृह मन्त्रालयको एक समिति गठन गरेको छ। अवैधानिक श्रमिकको विषयमा जनप्रतिनिधि सभामा बोल्दै बहराइनका श्रम तथा सामाजिक विकास मन्त्री जमिल हुमेदले 53,000 विदेशी श्रमिकको अवस्था सुधारिएको जनाएका छन्। उनले अन्य 5,155 श्रमिकले आफ्नो इच्छा अनुरूप काम छाडेको बताएका छन्। त्यस्तै बहराइनमा कोरोना महामारीकै बीच आप्रवासी श्रमिकहरूको संख्यामा 3.1% गिरावट आएको र यो वर्ष 2.4% दरले राष्ट्रिय रोजगारीमा वृद्धि आएको हमेदको भनाइलाई उद्धृत गर्दै गल्फ न्युजले समाचार छापेको छ। त्यसैगरी अब अर्को समाचार, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै आयोगका सदस्य श्याम कुमार श्रेष्ठले जनतालाई सूचनाको हक भए अनुसारको प्रतिवेदनमा के छ भन्ने जानकारी दिन आफै प्रतिवेदन सार्वजनिक गरिएको बताए। प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिइनुपर्ने, अधिकार सम्पन्न योग्य प्रधानाध्यापक दिइनुपर्ने, पूर्वाधारका संरचनाहरू दिनुपर्ने, समाजका राम्रा व्यक्तिहरू शिक्षण संस्थामा आउन् भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा 10% ज्यादा तलब हुनुपर्ने लगायतका विषयहरू उल्लेख गरेको श्रेष्ठले बताए। त्यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले किसानले उत्पादन गरेका वस्तुका लागि बजारको सुनिश्चितता सरकारले गर्ने बताएकी छिन्। शुक्रबार काठमाडौँमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै सहकारीको माध्यमबाट किसानले उत्पादन गरेका उत्पादनको बजार सुनिश्चितता गर्ने बताएकी हुन्। सरकारले सहकारीको माध्यमबाट 26वटा बजार निर्माण गर्ने अभियान चलाएकाले किसानको उत्पादनको बिक्री तिनैवटै केन्द्रबाट सुनिश्चित गरिने बताइन्। त्यस्तै किसानहरूले उत्पादन गरेका वस्तु बिक्री गर्न सहकारीले आफै बजारको स्थापना गर्नुपर्ने जोड दिएकी छन्। यसबाट किसानले आफ्नो पसिनाको मूल्य नपाउने स्थितिको अन्त्य हुने पनि बताइन्। अहिले बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकाले बिचौलियालाई हटाउँदै किसान बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान सुरु भइसकेको बताएकी छन्। सहकारी बजारको आफ्नै कोल्ड स्टोर स्थापना गर्ने, विषादीको परीक्षण गर्न प्रविधिको व्यवस्था गरी उपभोक्तालाई स्वस्थ खाद्य वस्तु उपयोग गर्ने वातावरण निर्माण गरिने बताएकी छन्। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलले सशस्त्र बल बोर्डर आउटपोस्ट कपिलवस्तु कृष्णनगरका सशस्त्र प्रहरी सहायक हवलदार लीलबहादुर गुरुङलाई नियन्त्रणमा लिएको छ। सेवाग्राहीबाट 35,000 घुस लिँदै गरेको अवस्थामा शुक्रबार नियन्त्रणमा लिएको अख्तियार बुटवल कार्यालयका सूचना अधिकारी सरेश भूषालले जानकारी गराए। घरायसी सामान ओसार पोसारमा सहजीकरण गरिदिए बापत सेवाग्राहीबाट 35,000 घुस माग गरिरहेको भन्ने उजुरी तथा सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलबाट खटिएको टोलीले हवलदारलाई नियन्त्रणमा लिएको हो। सूचना अधिकारी सुरेश भूषालका अनुसार कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 12 गोलघर स्थित Milan restaurant and Durga guest रङ्गे हात नियन्त्रणमा लिएको छ। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कले बिहिबार मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्यो। मौद्रिक नीतिको बुँदा नम्बर 67 मा भनिएको छ, बैंक तथा वित्तीय संस्था, भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालकहरूले विद्युतीय भुक्तानी सेवा सञ्चालन गरे बापत ग्राहकबाट लिने सेवा शुल्क सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिको समीक्षा गर्दै खास गरी ब्याङ्करहरूले उठाउँदै आएका एटिएम शुल्क तथा अन्य डिजिटल भुक्तानी सेवाको शुल्क तथा अन्य ब्याङ्किङ सेवा शुल्कको बारेमा नेपाल राष्ट्र ब्याङ्कले पुनर्विचार गर्ने भएको छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टले त्यस्ता कानुनी तथा सेवाहरूको शुल्कका बारेमा पुनरावलोकन गर्ने जानकारी दिए। एक ब्याङ्कको एटिएम कार्ड प्रयोग गरेर अर्को ब्याङ्कको एटिएमबाट रकम निकाल्दा ब्याङ्कहरूले सामान्यतया प्रति कारोबार 25 रुपियाँ लिने गरेका थिए। यद्यपि केही ब्याङ्कहरूले 25 रुपियाँ भन्दा धेरै र केही ब्याङ्कहरूले योभन्दा कममा पनि सेवा दिने गरेका थिए। त्यसैगरी पेट्रोलियम पदार्थको विक्रेताको पम्प भाडामा लगाउन नपाइने भएको छ। पछिल्लो समय विभिन्न स्थानमा सञ्चालित पम्प भाडामा लगाएको पाएपछि निगमले एक सूचना जारी गर्दै पम्प भाडामा लगाउन नपाउने जनाएको हो। निगमले जारी गरेको सूचनामा भनिएको छ, पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 को परिच्छेद 6 विनियम 30 डमा व्यवस्था भए अनुसार कुनै पनि विक्रेताले पम्प भाडामा लगाएमा निगमले आपूर्ति बन्द गर्न सक्नेछ भन्ने प्रावधान रहेको छ। यस प्रावधान अनुसार विक्रेताले आफ्नो पम्प भाडामा नदिई विनियमावली बमोजिम आफै सञ्चालन गर्न अनुरोध गरिएको छ। निगमले पटक पटक भाडामा नलगाउन अनुरोध गर्दै आएको भन्दै विनियमावली विपरीत कसैले पम्प भाडामा लगाएको पाइएमा कारबाही हुने पनि जनाएको छ। त्यसैगरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक सङ्कट गहिरिँदै गएको छ। जारी सचिवालय बैठकमा नै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आउन अस्वीकार गरेसँगै झन्झट झन गहिरिएको हो। लिखितसँगै मौखिक रूपमा समेत वाक युद्धमा उत्रिएका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सम्बन्धमा चिसोपन आएसँगै पार्टीको विवाद भने तातिएको छ। सचिवालय बैठकमा दुवै अध्यक्षको प्रस्ताव पेश भए पनि अध्यक्ष ओलीले प्रचण्डको प्रस्तुत गरेको प्रतिवेदन बैठकबाट फिर्ता लिनुपर्ने अडान कायम राख्नु भएको छ। बुधबारको बैठकमा अध्यक्ष ओली सहभागी नभएपछि मङ्सिर 20 का लागि सचिवालय बैठक बोलाइएको छ। तर शीर्ष तहमा अनौपचारिक छलफल अझै हुन सकेको छैन। अध्यक्षद्वय ओली र प्रचण्डले सचिवालय बैठकमा पेश गरेको प्रस्तावमा वैचारिक र सैद्धान्तिक भन्दा पनि एक अर्कामा आरोप प्रत्यारोप र दोषारोपण केन्द्रित भएको छ। त्यसैगरी प्रमुख प्रतिपक्ष काङ्ग्रेसले मङ्सिर 29 गते सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि बुधबार तनहुँमा भएको अभद्र व्यवहार र गिरफ्तारीको विरोध जनाउँदै काङ्ग्रेसको शुक्रबार बसेको पदाधिकारी पूर्व पदाधिकारी सहितको अनौपचारिक बैठकले सरकारको अलोकतान्त्रिक कदम, भ्रष्टाचार, अनियमितता र कोरोना नियन्त्रण तथा रोकथामको दिशामा देखाएको गैरजिम्मेवारी लगायतका मुद्दा उठाउँदै विरोध प्रदर्शन गर्ने निर्णय लिएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा बसेको बैठकले तत्काल संसद अधिवेशन बोलाउन सरकारसँग माग गरेको काङ्ग्रेस सहमहामन्त्री प्रकाश शरण महतले बताएका छन्। नेता अर्जुन नरसिंह केसीले सरकारले एकपछि अर्को विरोधी विचारलाई निषेध र निश्चित गर्ने काम गर्दै एकदलीय कम्युनिस्ट शासन सत्ता सञ्चालन गर्न खोजेकाले काङ्ग्रेस विरोधमा जान बाध्य भएको बताएका छन्। त्यसैगरी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समाजसेवी सपना मगरलाई भेटेर बधाई दिएका छन्। शुक्रबार अर्थ मन्त्रालयमा अर्थमन्त्री पौडेलले समाजसेवी सपना मल्लसँग भेट गर्दै बीबीसीको 100 जना प्रभावशाली महिलामा परेकोमा बधाई दिएका हुन्। नेपाल सरकारले गर्न नसकेको काम व्यक्तिगत स्तरबाट गरेर समाजसेवा गरेको भन्दै समाजसेवी मगरको प्रशंसा गरे। अर्थमन्त्री पौडेललाई समाजसेवी मगरले बेवारिसे व्यक्तिहरू र बेवारिसे भएका लासहरूको व्यवस्थापनमा सरकारको सहयोगको अपेक्षा रहेको बताइन्। समाजसेवी मगरको माग सुनेपछि अर्थमन्त्री पौडेलले बेवारिसे लास व्यवस्थापनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। साथै सपना मगर जस्तो प्रेरणादायी समाजसेवीलाई भेट्न पाउँदा खुसी लागेको पनि बताए। समाजसेवी सपनालाई बीबीसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा पारेको छ। यसपछि मगरको कामको प्रशंसा देशभित्र मात्र नभई संसारभर भइरहेको छ। दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न सँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।